हेलो नमस्कार, सबैजना आराम हुनुहुन्छ होला। हेलो नमस्कार, सबैजना आराम हुनुहुन्छ होला। म पनि आरामै छु। हामी चाहिँ आज समुद्र हेर्न जाँदैछौँ। बुवा आमालाई चाहिँ आज समुद्र देखाउने भनेर म अब समुद्रतिर जाँदैछु र मौसममा चिसो चिसो छ। चिसो चिसो भए पनि अब स्विमिङ गर्नलाई त सकिँदैन, यसो साइडमा गएर भए नि हेरेर यसो पानी सानी छोएर भए नि आउनु पऱ्यो भनेर अब हामी अहिले जान लागेका छौँ। यहाँबाट लगभग 40 मिनटको ड्राइभमा हामी चाहिँ समुद्र पुग्छौँ। अब हामी चाहिँ यहाँ घरबाट निक्लिँदैछौँ होइन। म चाहिँ बुवा आमालाई लिएर म गाडीमा जाँदैछु। हावा चलिरहेको छ, पुरा चिसो हावा, आनन्द आइरहेछ। हेर्दा पनि फोटोहरू पनि भिडियोहरू पनि राम्रो आइरहेछ जस्तो लागेको छ। यो बिचको नाम चाहिँ फारोके बिच हो। हामी गर्मीमा चाहिँ एकदम पौडिन आउँछु। अहिले चाहिँ म बुवा आमालाई समुद्र देखाइदिन्छु भनेर लिएर आएको। चिसो चिसो मौसम छ तर पनि घाम लागिरहेछ होइन, घाम लागिरहेछ एकदम तातो तातो त तातो भइरहेछ, किन भन्दा हल्का घाम पनि लागिरहेछ। पानी खेलाउँदैछौँ। हल्का चिसो छ मौसम, तर पनि यो बिचमा हिँड्नको लागि चाहिँ एकदम रमाइलो भइरहेछ। पानी यहीँ यहीँसम्म आइरहेछ होइन। जान्छन् नि। जाउँ उता ढुङ्गा माथि बस्छ।
अहिले चाहिँ मौसम चिसो भएर बिच पनि पुरै सुनसान छ। अहिले इभिनिङ वाक गर्न आउने मान्छेहरू मात्र देख्न सकिन्छ, कुकुर डुलाउनेहरू, इभिनिङ वाक गर्नेहरू मात्र देख्न सकिन्छ। यो समरको बेलामा चाहिँ हजुरले त्यो पछाडि देख्न सक्नुहुन्छ, त्यहाँ यो यहीँ माथिसम्मै मान्छे टेन्ट लगाएर बसिरहेका हुन्छन्। अहिले टेन्ट लगाउने ठाउँ पनि पाइँदैन भनेर बिहानै आएर टेन्ट लगाएर बस्छन्। अहिले त्यहाँ अब सुनसान छ, चिसो छ नि त, चिसो बढिरहेको छ। यो बिचको चाहिँ रकवे बिच हो। न्युयोर्क सिटीबाट 35 मिनट 30 मिनटमै आइपुगिन्छ। अहिले घाम पनि लागिरहेको छ, घाम हल्का तातो पनि भइरहेको छ।
त कस्तो
समुद्रको छेउमा चाहिँ यस्तो पानी खानी बनाइदिएको हुन्छ। यहाँ प्रेस गरेपछि यहाँ पानी आउँछ।
यो पनि
यहाँ बिचमा चाहिँ आउनेहरूको लागि पिङ खेल्नको लागि यो स्विङहरू पनि बनाइदिएको रहेछ। यो समरमा चाहिँ खास हामी यहाँ आइएन, अर्को अरू बिचमा गइयो सायद, त्यो भएर यो समरमा चाहिँ यो बिच यो पार्कहरू बनाइदिएको रहेछ। यहाँ चाहिँ बच्चाहरू खेल्ने। नेपालमा डोजरले खनेको हेर्नलाई कति धेरै मान्छे जम्मा हुन्थे, तर यहाँ चाहिँ कोही पनि छैन, सबै आफ्नो आफ्नो काममा बिजी। कस्तो लाग्यो अमेरिकाको समुद्र पहिलोचोटि देख्नुभयो?
अब समुद्र चाहिँ नि अहिलेसम्म मैले देखेको पनि थिइनँ। यो चाहिँ जस्तो मैले कसैले फोटो हाल्दा देखेको थिएँ, आए प्रत्यक्ष चाहिँ देखेँ, मलाई खुसी लाग्यो। हेर्दाखेरि मलाई बहुत महत्त्वपूर्ण घाम चाहिँ
आमालाई कस्तो लाग्यो नि?
एकदम राम्रो लाग्यो। छोराका डुलाउँछन्, डुलाइदियौ, जति नै राम्रो लाग्यो,
समुद्रबाट झुल्केर समुद्रमा अस्ताउँछ भनेर सुनेको थिएँ, यहाँ देखेँ मैले। झुल्का त यता झुल्क्यो, उता समुद्रैबाटै घाम अस्ताएँ। यी अस्ताउने बेला हामी यहीँ छौँ।
एकदम राम्रो लाग्यो।
हामी चाहिँ अब समुद्र हेरेर अहिले हाम्रो गाडी पार्किङ भएर गाडी खोज्न जाँदैछौँ। अब अहिलेको कति भयो, अहिले लगभग सनसेट पनि हुँदैछ, तपाईँले देख्न सक्नुहुन्छ सनसेट हुँदैछ। अहिले भर्खर 4 बजे 11 मिनट गयो, 4 बजे 30 मिनट जाँदा सनसेट देखाइरहेको छ होइन। अहिले चाहिँ हामी गाडी भइदिएर जाँदैछौँ है त। फाइनल्ली बिच गएर चाहिँ फर्किसक्यौँ, हामी भर्खर घरसम्म आइपुग्यौँ। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट अनि सेयर अनि सल्लाह सुझाव दिँदै गर्नुहोला। फेरि म अर्को भिडियो लिएर चाँडै आउनेछु। Thank you for watching.